ल हिँड्यो पानीमा भिज्दै, जेब्रा हातमा बोकेर चप्पलमा एयरपोर्टबाट निस्क्यो गाइज। पानी परेछ, मलाई के हुन्न मजा आउँछ। के छ के छ, हामी त अब के हेर्नु, नेपाल छोड्न लाग्यो भनौँ भने नि भिजा लागेको छैन आफ्नो, उसको भिजा लागेछ। हामी फेरि कहाँ पो छौँ हामी त, फेरि कहाँ गयो, धरारा देखिँदैन रहेछ त यार, ब्याकग्राउन्ड उयो भएर। सामान बहुत किनिया छ लो, 3-4 दिन भयो हिँडेको, अझै पनि सामान लिनु छ, भोलि नै आइन्छ। अब कति दिनसम्म आउने हो थाहा छैन, गाह्रो छ, बाहिर जाने पनि गाह्रो, पैसा सक्यो सक्यो, मेन कुरा त्यो हो। अहिले खाजा खानु बसेको छ यहाँ धरारामा, सुनाइदिउँ न अब धरारामा भनेर होइन भनेर हो। फेरि गाली आउला फेरि कति न ठुलो सान दिएको धरारामा गएर खाने भनेर। पैसा तिर्ने मान्छे हुँदा त धरारामै खाने हो, तिर्ने नहुँदाखेरि त चिउरा र भुजा, चिउरा र के अरे दालमोट, के गर्ने हो, गरिबको जिन्दगी त्यस्तै छ। स्कुटर बाहिर राखेको, स्कुटर बाहिर छ कि छैन, अब म टेन्सन त्यही छ। बिहान कति हामी 1 बजी हिँडेको, दिउँसो पानी परेर सामान किन्नै पाएन, अहिले त्यस्तै छ। म धरारा देखाउँछु ल, नेपालको सान काठमाडौँको सान, तर बालेन शाहले व्हाइट टावर भनिदिइसक्यो। ल है धरारा यही छ, अहिले चाहिँ 6 बजिसक्यो, त्यही भएर अँधेरो अँधेरो आयो। ल के गर्नु गाइस, पैसा हुने मान्छेहरू यसरी खान्छ अरे के, जिस्केको है, मजाको है फेरि यो सबै होइन, तर देखाउनु मन लाग्यो त्यही भएर देखाएको। खासमा मैले यसको लागि बनाएको, अघि भन्नै बिर्सेछु क्या, पहिला केटाकेटीमा हामी केटाकेटी मतलब 1 वर्ष 2 वर्ष अगाडिसम्म जबसम्म विदेश जाने प्लान थियो नि त्यतिसम्म सुटकेस बोक्नु बित्तिकै है झन् विदेश जान लाएर त मान्छे भन्थ्यौँ। अहिले आफै किन्दाखेरि कस्तो भइरहेछ फिल, तिमीलाई कस्तो फिल भइरहेछ अब? कस्तो भइरहेछ फिल?
कस्तो कस्तो इमोसनल हल्का।
कस्तो हुन्छ भने भिजा नआउन्जेलसम्म यो नहुन्जेलसम्म आओस् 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 हुन्थ्यो। अब भिजा आयो, अब जाने दिन आइसक्यो, अब त टेन्सन हुन्छ, जानु नपऱ्यो नि हुने, कस्तो अब फ्यामिलीसँग छुट्नुपर्छ भन्ने हुन्छ। तर के गर्नु, अब बाध्यता यस्तै हो, जानै पर्छ होइन। आफ्नो परिवारलाई छोड्दाखेरि अब देशलाई छोड्दाखेरि हल्का सेन्टी त भइहालिन्छ, अब सेन्टीलाई हल्का साइडमा राख्ने, अगाडि बढ्ने, त्यही हो। ल आज पनि सपिङ लगभग अब त्यही सकिन लाग्यो, 100मा 80% जति चाहिँ भइसक्यो, सकिसक्यो। सामानहरू यहाँ छ, अर्को सामान पनि उतै छ, फेरि छोडेर आएको छ पसलमै, धेरै बोकेर कति हिँड्ने भनेर। अनि अहिले यहाँ छौँ हामी खाजा खाँदै। खाजा चाहिँ फेरि टिकटकमा देखाएको थियो अलिक सस्तो मस्तो भनेर खाँदै हुनुहुन्छ यहाँ भुक्कड बहादुरले। भ्यू चाहिँ दामी छ, पानी पऱ्यो भने चाहिँ बेहाल हुन्छ, अरू कुरा त्यस्तै हो, दामी देख्यो यार। तर ठाउँ पनि दामी छ यो ठाउँ, यस्तो प्याक यस्तो यस्तो प्याक यस्तो प्याक कि हामी 10-15 मिनटभन्दा बढी बस्यौँ है बाहिर। जाउँ भनेको फेरि अब ढिलो भइसक्यो, 5 साढे हुन लागिसक्यो, अब खाएर जाउँ भनेर अनि बसेको जसरी। अब फेरि खोज्नुपर्छ अर्को ठाउँ, फेरि लागिहाल्छ टाइम। त्यो भएर त्यो टिकटकमा देखेको थियो सस्तोवाला भनेर। अनि आउँदा आउँदै पानी परेर बेहाल, पानी त नदेख्ने रहेछ। यो सुटकेस ल्याएपछि रेनकोट पनि नमिल्ने, रेनकोट नमिलेपछि पुरै भिजेर को फेरि यो अब को को दिपेश हो। ल गाइस सुटकेसहरू ड्याप अहिले आज लिएको चाहिँ यो, हिजो लिएको यो, अस्ति यो र यो लिएको यो, सब सामानै सामान प्याक छ। तिमी कहाँ चढ्यौ फेरि? अब फुट्छ है फेरि अहिले। ऊ भन्दै यो मोबाइलै काम, यो मोबाइलै बिग्रियो यार, दिमाग खराब भयो पानीले भिजेर। यो पनि भिज्यो, पेन ड्राइभ पनि। ए ओपन भएछ, अघि ओपन भएको थिएन, रिस्टार्ट गरेको थिएँ। लुगा भिजेर सब ध्वस्त छ, पुरै भिजेर आएको हो। गाह्रो भयो। म्याडम के छ अब, कहिले उड्ने अरे विदेश?
10 दिनमा।
अब 10 दिनमा उड्ने हो उड्नु चाहिँ, तर यो भिडियो आउँदाखेरि चाहिँ उडिसकेको हुन्छ होला। सपिङ पनि लगभग सबै सक्यो है, अब सुजहरू मात्रै लिनु बाँकी छ। तिमीलाई कस्तो फिल भइरहेको?
स्केयर्ड अलिअलि।
उताबाट एन्टी लाइटबाट कालो आयो झन् त, कालो होइन म कालो भन्दै कुटेको।
ला।
ल अहिले चाहिँ हामी पशुपतिमा छौँ। पशुपतिमा अहिले चाहिँ मेला लागिरहेको छ अरे, यो साउन महिनामा मेला लाग्छ। अनि अब सायद अब झर्ना पनि जान लाग्छ, त्यही भएर अब उसलाई पनि अब लास्ट लास्टै हुन्छ होला होइन पशुपति, 4-5 वर्षपछि मात्र आउने हो। अनि झर्नामा आएको छौँ होइन झर्ना?
यस।
पानी परेर कस्तो बेहाल भएको थियो अघि, अनि पानी रह्यो अनि हामी हिँड्यौँ, त्यो पनि शिरशिर भिजाइहाल्यो अलिअलि। अनि सामानहरू पनि लिनु छ हाम्रो अलिकति थोरै, यहाँ एकछिन घुमेर अनि सामान लिएर अनि ब्याक टु होम जान्छौँ। तपाईँहरूलाई पनि अब पशुपतिको यो मेलाको हल्का थोरै म देखाउँछु, हेर्नु होला। दामी छ भाइब चाहिँ, बवाल छ ल। अनि दामी छ प्रवेशद्वार कति मामी पनि
कति करोड रुद्राक्ष।
यो रुद्राक्षको यो कति करोडको भन्दै थियो भिडियोमा, कस्तो दामी छ। हेलो नमस्ते, welcome to my new video. अरे को खोइ आयो भनेको?
हाई भन्दै नि दाजु, हाई भन्दै
अरे माया गर्यो, माया गरेको खोइ माया।
माया गर्दै फेरि।
के छ तिमीको खबर चाहिँ?
ठिक छ।
उहाँ चाहिँ हुनुहुन्छ मिस झर्ना श्रेष्ठ। अबको 4 घन्टापछि इन्टरनेसनल फ्लाइटमा चढेर जाँदैछ विदेश। अनि के छ त, कस्तो छ त अनुभव इन्टरभ्यू?
या वियर्ड वियर्ड फिलिङ।
घरमा बस्दा हेर्नु लुगा यस्तो हुन्छ।
कस्तो देखाएको होला हौ।
अब विदेश जाने बेला लाउँछ हिरो ड्रेसअप लाउँछ, तर अब कति रुने हो पनि थाहा छैन।
डालु नगर।
रुन त म एयरपोर्टमा रुँदिनँ, तर घरमा आएर।
हो दिपेश पनि रुन्छ? कस्तो भइरहेको अरे फिल?
कस्तो कस्तो वियर्ड क्या।
तिमी चाहिँ के उहाँ हो। अनि अब झर्ना चाहिँ अब बाहिर जानु लाग्छ। आज
4 घन्टा पछि।
साउनको 25 गते हो, तर भिडियो चाहिँ यो लगभग भदौको 10-12तिर आउँछ होला, किनभने मैले अहिले भिडियोहरू अपलोड गरेको छैन मजाले, पछि गर्छु भनिरहेको छु। भ्याइ पनि रहेको छैन, बिजी बिजी के के काममा, फ्यामिली टाइम भनौँ होइन, कता कता बिजी भइरहेको छु। अनि अब अपलोड गरेपछि एकैचोटि सरर गर्ने विचार छ मेरो। झर्ना पनि जाँदैछ, आज गइहाल्छ। त्यसपछि म पनि अब 2-4 दिन बस्छु होला, अनि त्यसपछि म पनि घर जान्छु कि के गर्छु अब थाहा छैन, किनभने अब मेरो पनि भिजा कहिले आउने हो थाहा नै छैन, फिक्सै छैन। भोलि नै आउनु सक्छ, पर्सि नै आउनु सक्छ, 1 महिना लाउनु सक्छ, 2 महिना 3 महिना जति पनि लाग्न सक्छ। अब भिजा आएको मेल नआइकन, मेसेज नआइकन चाहिँ म अब घर गयो भने आउँदिनँ होला। घर जानु पनि मन छ, बुवा मम्मी भेट्नु पऱ्यो, उताकै नेचुरल एकचोटि भाइबमा डुब्नु पऱ्यो। म पनि फेरि दसैँमा गएको थियो, तिहारमा फर्केको, अब फेरि सामान बढी भएर बिजोग। पानी फेरि यस्तो परेको छ, पुरै भिजेर आएको फास्टमा। अनि 3 केजी बढी भएको अरे, 3 केजी चाहिँ झिकेर यहाँ राखिसकेको छ मैले यहाँ सामान चाहिँ 3 केजी। अनि एकछिन झर्नाले वेट गर्नु भनेको छ 5 मिनट जति। अनि फेरि अनि अब एकछिनमा झर्नाले फोन गर्छ, 5 मिनटपछि पास हुन्छ हुँदैन सामान। अनि त्यसपछि म निस्किन्छु। पानी यस्तो परेको छ यार बाहिर, आमो बिजोग छ, गाह्रो छ। सामान त ठिकै थियो जस्तो लाग्थ्यो है, वेट गरी गरी हालेको, कहाँ बढी भयो भयो, गाह्रो छ। पैसा तिरेर एक्स्ट्रा पैसा तिरेर पनि नमिल्ने अरे, भिज्यो नि पुरै पुरै पानी परेर। फेरि यो मोबाइल अर्कै मोबाइलबाट भिडियो बनाएको कस्तो देखियो। ल हिँड्यो पानीमा भिज्दै, जेब्रा हातमा बोकेर चप्पलमा एयरपोर्टबाट निस्क्यो गाइज। पानी परेछ, मलाई के हुन्न मजा आउँछ।